हेलो सबैलाई नमस्कार। आमाको सपना गोपाल प्रसाद रिमालद्वारा लेखिएको कवितालाई म वाचन गर्न चाहन्छु। यो चाहिँ कक्षा 12 को अनिवार्य नेपालीमा रहेको छ। यो कविताका हरफहरूलाई म यसरी अगाडि बढाउने अनुमति माग्छु। आमा त्यो आउँछ र हो बा त्यो आउँछ, त्यो बिहानको सूर्य झैँ उज्यालो छर्दै आउँछ, त्यसको कम्मरमा झुन्डिएको सिज जस्तै टल्कने तिमी एक हतियार देख्नेछौ। त्यसैले ऊ अधर्मसित लड्नेछ। त्यो आउँदा तिमी पनि त सपना हो कि भनेर छामछुम गर्नेछौ, तर त्यो हिउँ र आगोभन्दा पनि बढ्ता छैने भएर आउँछ। हो आमा, हो तिमी जन्मदा तिम्रो कलिला अनुहारमा, हो र आमा, हो तिमी जन्मदा तिम्रो कलिला अनुहारमा त्यसैको छाया देख्ने आशा गरेकी थिएँ। तिम्रो हिस्सी परेको हँसाइमा त्यसैको सुन्दर छवि, तिम्रो तोते बोलीमा त्यसैको मधुर ध्वनि, तर त्यो मिठो गीतले तिमीलाई आफ्नो बाँसुरी बनाएछ। त्यो तिमी नै हौ भन्ने मेरो यौवनभरिको सपना थियो। जो होस् त्यो आउँछ। म आमा हुँ, सारा सिर्जना शक्तिको मुख भएर म भन्न सक्छु त्यो आउनेछ। मैले यो कुनै अल्छी सपना देखेको होइन। त्यो आएपछि तिमी यसरी मेरो काखमा आएर घोप्टिने छैनौ। सत्य कुरालाई तिमी यसरी चुम्बकिएर कथा सुने झैँ सुन्ने छैनौ। तिमी त्यसलाई आफै नै देख्न सक्ने, सहन सक्ने र ग्रहण गर्न सक्ने हुनेछौ। मैले यसरी धैर्य दिनुको सट्टा तिमी सङ्ग्राममा जाँदा लाख सम्झाएर पनि नमान्ने आमाको मनलाई सान्त्वना दिँदै बिदा हुनेछौ। मैले यसरी रोगीलाई झैँ तिम्रो कपाल सुमसुमाइरहनु पर्ने छैन। हेरौला त्यो हुरी बनेर आउनेछ, तिमी पात भएर पछ्याउनेछौ। उहिले त्यो जीवन लोकबाट झरेर जुन जस्तै पोखिँदा सारा जडता सग बगाएको थियो बा, त्यो आउनेछ, तिमी उठ्नेछौ। त्यो आउँछ कि आमा? मधुर उषाले चराहरूको कण्ठलाई जस्तै त्यो आउने आशाले मेरो हृदयलाई कुतकुताइसक्यो आमा। हो त्यो आउनेछ, त्यो बिहानको सूर्य झैँ उज्यालो छर्दै आउनेछ। म उठेर गएँ, तर त्यो तिमी नै होला भन्ने मेरो यौवनभरिको सपना थियो। धन्यवाद।